शारीरिक दुर्बलताले व्यक्तिको सिर्जनशिलतामा फरक पार्दैन। अपाङ्गता भएका व्यक्ति पनि उत्तिकै प्रतिभावान हुन्छन्। हात र खुट्टा नचल्ने किशोरले मुखले उत्कृष्ट चित्र कोरेर सबैलाई चकित तुल्याएका छन्।
मकवानपुरका 19 वर्षीय अमिर बमजनका हात खुट्टा जन्मेदेखि नै चल्दैनन्, नचलेर के भयो? ओहोर दोहोर गर्न अरूको सहारा चाहिए पनि यिनको प्रतिभा भने बेजोडको छ। यिनी मुखले नै आकर्षक चित्र कोर्छन्। अमिरले शुक्रबार काठमाडौँमा दर्जनौंको उपस्थितिबीच मुखले चित्र कोरेर सबैलाई अचम्मित पारे।
अनायासै जाने नै नजाने नै मैले अगाडि देखिरहेको गुम्बालाई हेर्दै चित्र कोर्न थालेँ। मैले अझ धेरै सिक्ने मन छ, केही कुराहरू सिक्नु जरुरी छ जस्तो लाग्छ मलाई। म यतिले मान्दिनँ, सिकिरहन्छु र गरिरहन्छु, बढिरहन्छु।
अमिर मुखले चित्र मात्र बनाउँदैनन्, उनको गायन कला पनि उत्तिकै लोभ लाग्दो छ।
मलाई निन्द्रामा झस्क्याउँछ मेरो देश कतै अल्झियो कि, दुःख पर्यो कि पीडा पर्यो, कहीँ कतै घाउ बल्झियो कि।
पक्षघातका कारण अपाङ्गता भएका भक्तपुर थिमीका लक्ष्मी भक्त भासीमाको चित्रकला पनि कम छैन। शारीरिक समस्याका बावजुद समाजमा केही गरेर देखाउने सपना बोकेका भासीमाले देवी देवता, हिमाल र पहाडका सुन्दर चित्र कोरेर आफ्नो क्षमता देखाउँदै आएका छन्।
अब यस्तो भइसकेपछि मनमा निराशजनक छाउनु भनेको त तैपनि मलाई चाहिँ अब यो काम गरेर यसरी गर्न सबैको सामु यस्तो एक्जिबिसन गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको छ।
अमिर र लक्ष्मी भक्त आफूहरूलाई समाजले हेर्ने दृष्टिकोणप्रति भने खुसी छैनन्। अपाङ्गता भएका व्यक्तिप्रति परिवार, समाज र राज्यले गर्ने व्यवहारमा परिवर्तन आवश्यक रहेको अमिर बताउँछन्।
परिवारले बुझिदिएमा, आमा बुवाले बुझिदिएमा र समाजले बुझिदिएमा, त्यसपछि सरकारले बुझिदिएमा हामी तपाईँहरू जसरी नै तपाईँहरू सरह नै जस्तै हुन्छ लाग्छ मलाई।
नेपालमा कुल जनसङ्ख्यामध्ये 2% अमिर र लक्ष्मी भक्त जस्तै अपाङ्गता भएका व्यक्ति छन्, तर उनीहरूमाथि दया होइन सहयोग र प्रतिभा देखाउने अवसर आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।